शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियो विशेषतः शिक्षक सेवा आयोग अन्तर्गत रहेर प्राथमिक तहको तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूको लागि विशेषतः महत्त्वपूर्ण रहनेछ। साथीहरू, तपाई च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, अब भने आजको भिडियोतर्फ लागौँ। पहिलो प्रश्न, कार्यमूलक अनुसन्धानको मुख्य चरण अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन हो? अप्सन क योजना, अप्सन ख अवलोकन, अप्सन ग प्रतिबिम्बन, अप्सन घ परीक्षण। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ परीक्षण। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सन् 2023 फिफा महिला विश्वकपको उपाधि कसले जितेको थियो? अप्सन क इङ्ल्यान्ड, अप्सन ख स्पेन, अप्सन ग स्विडेन, अप्सन घ अस्ट्रेलिया। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ख स्पेन। अर्को प्रश्न, उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रियाको अन्त्य हुनुलाई के भनिन्छ? अप्सन क आकस्मिक प्राप्ति, अप्सन ख विलोप, अप्सन ग उत्तेजनाको सामान्यीकरण, अप्सन घ उत्तेजनाको विभेदीकरण। यसको सही अप्सन अप्सन नम्बर ख विलोप। त्यस्तै गरी अर्को प्रश्न, कार्यपरक सम्बन्धन सिकाइले केमा जोड दिन्छ? अप्सन क उत्तेजना, अप्सन ख सिकाइ, अप्सन ग प्रतिक्रिया, अप्सन घ सम्बलन। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग प्रतिक्रिया। त्यस्तै गरी प्रश्न नम्बर 5, पाठ्यक्रमलाई समेटेर विषयवस्तुलाई क्रियाकलापमुखी र अभ्यासमुखी बनाउन पाठ्यपुस्तकमा कस्तो व्यवस्था गरिएको छ? अप्सन क विषयवस्तुको व्यवस्था, अप्सन ख अभ्यासको व्यवस्था, अप्सन ग शैक्षिक सामग्रीको व्यवस्था, अप्सन घ विषयवस्तुको सारांशको व्यवस्था। सही अप्सन ख अभ्यासको व्यवस्था। त्यस्तै गरी अर्को प्रश्न, निरन्तर शिक्षा कार्यक्रम कसलाई प्रदान गरिनेछ? अप्सन क बिचैमा पढाइ छाडेकालाई, अप्सन ख वैकल्पिक शैक्षिक कार्यक्रममा सहभागीलाई, अप्सन ग साक्षरोत्तर शिक्षा पुरा गरेकालाई, अप्सन घ माथिका सबै। सही अप्सन रहेको छ अप्सन नम्बर ग साक्षरोत्तर शिक्षा पुरा गरेकालाई। अर्को प्रश्न, मानव विकासको अध्ययन गर्ने क्षितिजीय विधिका प्रवर्धक को हुन्? अप्सन क टेम्प्लिन, अप्सन ख एलन ए स्टोन, अप्सन ग जिन प्याजे, अप्सन घ कुनै पनि होइन। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर क टेम्प्लिन। प्रश्न नम्बर 8 रहेको छ, शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दछ? अप्सन क जीविकोपार्जन, अप्सन ख व्यावसायिक क्षमता अभिवृद्धि, अप्सन ग अन्तर्निहित क्षमता प्रस्फुटन, अप्सन घ जनशक्ति विकास। सही अप्सन रहेको छ अप्सन नम्बर घ जनशक्ति विकास। अर्को प्रश्न, कार्यमूलक अनुसन्धान किन गरिन्छ? अप्सन क पेसागत दक्षता बढाउन, अप्सन ख शिक्षण पेसामा दक्ष हुन, अप्सन ग प्रभावकारी शिक्षण सिकाइ र शिक्षण व्यवस्थापन गर्न, अप्सन घ माथिका सबै। सही अप्सन अप्सन नम्बर घ माथिका सबै। अर्को प्रश्न, फोर पिलर अफ एजुकेसन अन्तर्गत तलको कुन पर्दैन? अप्सन क लर्निङ टु बी, अप्सन ख लर्निङ टु डाई, अप्सन ग लर्निङ टु do, option घ लर्निङ टु लाइभ टुगेदर। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख लर्निङ टु डाई। अर्को प्रश्न रहेको छ, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता नेपालको राष्ट्रिय हितका कस्तो विषय हो? अप्सन क महत्त्वपूर्ण विषय, अप्सन ख चासोको विषय, अप्सन ग आधारभूत विषय, अप्सन घ संवेदनशील विषय। यसको सही अप्सन अप्सन नम्बर ग आधारभूत विषय। अर्को प्रश्न रहेको छ, संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको कुन पर्दैन? अप्सन क आधारभूत शिक्षामा पहुँचको हक, अप्सन ख माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक, अप्सन ग आधारभूत तहसम्मको शिक्षामा अनिवार्य र निशुल्क पाउने हक, अप्सन घ माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक। सही अप्सन अप्सन नम्बर ख माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, दिएको मध्ये कुन आचार संहिता विद्यार्थीसँग सम्बन्धित छ? अप्सन क विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रिय रूपमा भाग लिनुपर्छ, अप्सन ख विद्यार्थीलाई योग्य नागरिक बनाउने उद्देश्यले अध्ययन र अध्यापनलाई आफ्नो मुख्य लक्ष्य सम्झनुपर्छ, अप्सन ग विदाको अनुमति नलिई विद्यालय अनुपस्थित हुनु हुँदैन, अप्सन घ माथिका सबै। यसको सही अप्सन अप्सन नम्बर क विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रिय रूपमा भाग लिनुपर्छ। अर्को प्रश्न रहेको छ, मानव विकासको अध्ययन गर्ने क्षितिजीय विधिका प्रवर्धक को हुन्? अप्सन क टेम्प्लिन, अप्सन ख एलन ए स्टोन, अप्सन ग रुसो, अप्सन घ जिन प्याजे।
यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर क टेम्पलिन। अर्को प्रश्न, अन्तर्दृष्टि सिकाइको विशेषता कुन हो? अप्सन क केन्द्रीय मध्यस्थताको प्रयोग, अप्सन ख बहुप्रतिक्रियाको प्रयोग, अप्सन ग पुरस्कार र दण्डको प्रयोग, अप्सन घ सहज पुनर्बलको प्रयोग। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर क केन्द्रीय मध्यस्थताको प्रयोग। अर्को प्रश्न रहेको छ, विद्यार्थीहरूमा निदानात्मक कार्यका आधारमा सुधारात्मक एवं उपचारात्मक शिक्षण गर्न कुन मूल्याङ्कन गरिन्छ? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, अप्सन ख निर्माणात्मक मूल्याङ्कन, अप्सन ग निर्णयात्मक मूल्याङ्कन, अप्सन घ निदानात्मक मूल्याङ्कन। सही अप्सन नम्बर घ निदानात्मक मूल्याङ्कन। अर्को प्रश्न, कुनै पनि व्यक्तिमा नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन क सामाजिक कार्य, अप्सन ख व्यक्तिगत कार्य, अप्सन ग प्रगतिशील कार्य, अप्सन घ तटस्थ कार्य। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख व्यक्तिगत कार्य। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, पूर्व बाल्यावस्थालाई आमा बाबुद्वारा प्रयोग गरिने नाम तलका मध्ये कुन होइन? अप्सन क समस्याको उमेर, अप्सन ख विद्यालय उमेर, अप्सन ग नकारात्मक उमेर, अप्सन घ खेलौनाको उमेर। यसको सही अप्सन अप्सन नम्बर ख विद्यालय उमेर। प्रश्न नम्बर 19, कक्षा 1 मा मूलत कस्तो शिक्षण प्रक्रिया प्रभावकारी हुन्छ? अप्सन क क्रियाकलापपरक शिक्षण, अप्सन ख विषयवस्तु प्रधान शिक्षण, अप्सन ग एकीकृत शिक्षण, अप्सन घ सैद्धान्तिक शिक्षण। यसको सही अप्सन अप्सन नम्बर क क्रियाकलापपरक शिक्षण। अर्को प्रश्न, विद्यालय सुधार योजना निर्माण कार्यदलको संयोजक को रहने व्यवस्था छ? अप्सन क विवश अध्यक्ष, अप्सन ख शिक्षा शाखा प्रमुख, अप्सन ग प्रधानाध्यापक, अप्सन घ कुनै पनि होइन। सही अप्सन नम्बर ग प्रधानाध्यापक। त्यस्तै गरी प्रश्न नम्बर 21, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्छ, यो भने कसको हो? अप्सन क जेबी वाटसन, अप्सन ख एपिल, अप्सन ग क्रो एन्ड क्रो, अप्सन घ बीएफ स्किनर। यसको सही अप्सन अप्सन नम्बर घ बीएफ स्किनर। त्यस्तै गरी प्रश्न नम्बर 22, शास्त्रीय सम्बन्धन सिद्धान्तमा प्याभलभले कुकुरमाथि गरेको प्रयोगमा खानालाई कुन रूपमा लिएको छ? अप्सन क युसिएस, अप्सन ख युसिआर, अप्सन ग सिएस, अप्सन घ सिआर। यसको सही अप्सन अप्सन नम्बर क युसिएस। त्यस्तै गरी प्रश्न नम्बर 23, माछा पानीमा पौडिनुलाई के को रूपमा लिइन्छ? अप्सन क सिकाइ, अप्सन ख सहज क्रिया, अप्सन ग परिपक्वता, अप्सन घ जन्मजात प्रवृत्ति। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ जन्मजात प्रवृत्ति। प्रश्न नम्बर 24, पाठ्यक्रमलाई क्रमबद्ध चिन्तनका रूपमा प्रस्तुत गर्ने पाठ्यक्रमविद को हुन्? अप्सन क टेलर, अप्सन ख फ्रोबेल, अप्सन ग हिल्डा टावा, अप्सन घ रुसो। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग हिल्डा टावा। त्यस्तै गरी प्रश्न नम्बर 25, कार्यमूलक अनुसन्धानले विशेषतः कुन पक्षमा सहयोग गर्छ? अप्सन क अनुसन्धान क्षमता विकास गर्न, अप्सन ख शैक्षिक समस्याहरू हल गर्न, अप्सन ग चुनौतीहरूको सामना गर्न, अप्सन घ पेसागत विकास गर्न। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ पेसागत विकास गर्न। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र आगामी दिनमा अझै यस्तै भिडियोहरू, सपोर्टिभ भिडियोहरू पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला।